नमस्कार, आजको कार्यक्रममा म सञ्चालक रविको तर्फबाट मे 19 तारिख 15औं चिनियाँ पर्यटन दिवस हो। चीनका राष्ट्राध्यक्ष सी जिनपिङले पर्यटन मिलिजुली व्यवसाय भएको भन्दै त्यो आर्थिक विकासलाई बढाउने महत्त्वपूर्ण प्रेरक शक्ति भएको पनि औँल्याउनु भएको छ। चिनियाँ कम्युनिस्ट पार्टीको 18औं महाधिवेशनयता चीनको पर्यटन व्यवसाय द्रुत गतिले विकसित हुँदै आएको देखिन्छ, जुन क्रमशः उदीयमान रणनीतिक स्तम्भयुक्त व्यवसाय बन्नुका साथै युगान्तकारी विशेषता बोकेको जनजीवनको व्यवसाय र सुखद व्यवसाय बनेको देखिन्छ। राष्ट्राध्यक्ष सीले पर्यटन व्यवसाय मार्फत सुमधुर जीवनका लागि अझ राम्रोसँग सेवा प्रदान गर्नुका साथै विभिन्न मुलुक बीच सभ्यताको आदानप्रदानलाई प्रवर्द्धन गर्दै जान आह्वान पनि गर्नुभएको छ। यसै सन्दर्भमा हाम्रा सहकर्मी चेतनाथ आचार्यले नेपालका प्रसिद्ध टिकटक सेलिब्रेटी सन्देश देउजासँग अन्तर्वार्ता लिनुभएको छ। त्यस क्रममा सन्देश देउजाले नेपाल र चीन बीचको सांस्कृतिक आदानप्रदान, नेपालका रीतिरिवाज, प्याराग्लाइडिङ जस्ता विशेषतायुक्त खेल, नेपालका नामी पर्यटकीय स्थल र नेपालको ई व्यापारको भावी विकासबारे आफ्नो दृष्टिकोण र अनुभव व्यक्त गर्नुभएको छ। अब हेर्नुहोस् सो अन्तर्वार्ता।
चिनिया गीत तपाईँले जतिखेर गाउनुभयो त्यो गीत गाइसकेपछि धेरै नेपालीले पनि तपाईँलाई चिने, नेपालकै सञ्चार माध्यममा पनि तपाईँको बारेमा प्रकाशन भयो।
हजुर हजुर हजुर।
त्यतिखेरको समयलाई फर्केर हेर्दा चाहिँ कस्तो लाग्छ?
अब किनभने अब म विद्यार्थीको रूपमा चीनमा थिएँ त्यति बेला, अनि मैले त्यो भिडियो नेपालमा पोस्ट गरिसकेपछि कस्तो किसिमको प्रतिक्रिया आयो भने अब कतिले त त्योभन्दा अगाडि चिनिया गीत सायद सुनेका पनि थिएनन् होला होइन। मैले पहिलोपल्ट चिनिया भाषाको गीत सुन्दैछु, गीत के गाएको हो भन्ने कुरा मैले बुझ्दा पनि बुझिनँ, तर धुन सुन्दाखेरि साह्रै आनन्दको महसुस भयो, कति राम्रो गीत आहा भन्ने किसिमका प्रतिक्रियाहरू थुप्रै आएको थियो।
सङ्गीतको विश्वव्यापी एउटै भाषा हुन्छ भने जस्तो।
हजुर हजुर हजुर, भाषा हुन्छ भने जस्तै होइन, सङ्गीतको भाषा हामी विश्वका जुनै पनि कुनाका मान्छेहरूले बुझ्छौँ भनेको जस्तै हो। कला, संस्कृति, भाषा, सङ्गीतमा हुने शक्ति भनेको यही नै रहेछ।
तपाईँले अर्को एउटा क्षेत्रमा पनि चीनमा नेपाललाई चिनाउने काम गर्नुभएको छ।
हजुर हजुर हजुर
मैले थाहा पाएअनुसार कोभिडको बेला तपाईँ साङ्घाईबाट यात्रामा निस्किनु भएको थियो, तर कुनै क्षेत्रमा पुगेपछि तपाईँ फर्किन पाउनु भएन लकडाउनको कारणले।
हजुर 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 हो, चिनको हजुर
अनि त्यहाँ बस्दा बस्दै तपाईँ स्वयंसेवा काम गर्न थाल्नुभयो, विभिन्न मान्छेहरूलाई सहयोग गर्न थाल्नुभयो।
हजुर हजुर
अनि चिनिया सामाजिक सञ्जाल, चिनिया माइक्रो ब्लगहरूले तपाईँको बारेमा राम्रो कभरेज गरेको थियो, त्यसको बारेमा पनि भनिदिनुहोस् न।
हजुर हजुर, त्यो पनि एउटा संयोग हो होइन। हुन त अब कोभिड आफैमा ठुलो एउटा महामारी थियो। तपाईँले भने जस्तै म साङ्घाईमा विद्यार्थी नै थिएँ, पढ्दै थिएँ र त्यही नयाँ वर्षको बिदामा चाहिँ म चिनको अर्को एउटा ग्वाङसी भन्ने प्रान्तमा पुगेको थिएँ। ग्वाङसी भन्नेको प्रान्त त्यो ठाउँ, त्यो क्षेत्र पनि प्राकृतिक रूपमा एकदमै सुन्दर ठाउँ। अनि म फोटोग्राफीको लागि भनेर पनि र एउटा साथीसँग भेट्न भनेर पनि म त्यहाँ पुगेको थिएँ। अनि त्यही क्रममा अचानक अब कोभिडको महामारी सुरु भयो। म त्यसपछि सँगै फर्किन सक्ने अवस्था पनि रहेन, त्यही ठाउँमा नै एक हिसाबले आफू चाहिँ लकडाउनमा परियो। अनि मैले जुन साथीलाई भेट्न गएको भनेर भनेको थिएँ, उहाँ चाहिँ चिनिया कम्युनिस्ट पार्टीको सदस्य पनि हुनुहुन्थ्यो र उहाँहरू त एकदम जागरुक भएर त्यसको नियन्त्रणमा लाग्नु भएको थियो। अनि उहाँ सँगसँगै म आफू पनि ल यस्तो बेलामा मैले के गर्नुपर्छ, सामाजिक सेवा गर्ने मौका आयो भनेर चाहिँ, किनभने 2015मा म चीन आउनुभन्दा अगाडि नेपालमा ठुलो भूकम्प गयो होइन।
भूकम्प भएको थियो,
त्यो भूकम्पको बेलामा मैले देखेको थिएँ, जुन बेला चाहिँ मैले चिनिया भाषा पढ्न सुरु गरेको पनि थिएन, चिनियाहरू नेपालमा पुगेर सेवा गरेको मेरो निकै नै मन छोएको थियो त्यति बेला।
नेपालमा गएर सेवा गरेको,
अनि मैले त्यो ऋण, हजुर, थोरै पैँचो तिर्ने मौका पाएँ अब भनेर चाहिँ मैले त्यति बेला लागेको थिएँ।
त्यसको थोरै भए पनि पैसा तिर्ने मौका। के काम गर्नुहुन्थ्यो तपाईँ त्यो स्वयंसेवा?
मैले खासमा काम त सामान्य थियो, हुन त त्यो बेलामा महामारीको बेलामा मान्छेहरू डरले त्यति बाहिर निस्किन पनि पाउँदैन थिए अथवा बाहिर निस्किन पनि डराउने बेलामा मैले चाहिँ गेटमा बसेर अब ज्वरो नाप्ने एउटा मेसिन मार्फत चाहिँ ज्वरो नाप्ने, उनीहरूको चाहिँ रेजिस्ट्रेसन गर्ने, कतिजना भित्र आए कतिजना बाहिर गए, अनि त्यसपछि लेखेका सूचनाहरू हुन्थे।
हो, रेजिस्ट्रेसन गरिदिने हो।
अनि त्यहाँको चाहिँ लोक्यालिटीमा त्यहाँको चाहिँ घर त्यो के भन्छ हाउसिङहरूमा छिरेर माइकिङ गर्ने कामहरू गर्दथे।
अब फेरि हामी अहिलेको समयमा अहिलेको तपाईँको कामको बारेमा अलिकति हामी चर्चा गर्छौँ।
हजुर हजुर
तपाईँले तौइङमा, तौइङ भनेको चिनिया टिकटकमा गएर विभिन्न कम्पनीले तपाईँलाई बोलाउँछन्, हाम्रो प्रमोसन गरिदिनु पर्यो भनेर।
हजुर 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 हजुर
त्यो भनेको त चिनिया एमोङ the Chinese भनेको चिनियाहरूसम्म पुग्नु पर्यो।
हजुर हजुर पर्यो।
कतिजना त्यस्तो तपाईँको ख्यालमा यसरी विदेशीहरू कति छन् त्यस्तो काम गर्ने चिनमा?
अब सङ्ख्याको हिसाबले भन्नुपर्दाखेरि अब यस्तो छ, अब भिडियोहरू प्रसारण गरिरहने विदेशीहरू अब जो चीनमा बसेर विद्यार्थीहरूको रूपमा पढ्दैछन् अथवा काम गर्दैछन्, व्यापारीको रूपमा चीनमा आए, उनीहरू तौइन भन्ने एउटा यस्तो किसिमको सामाजिक सञ्जाल छ भनेर थाहा हुनेहरूले त आफ्नो व्यक्तिगत ढङ्गले भिडियोहरू पोस्ट गर्लान् होइन, त्यो आफ्नो ठाउँमा छ। तर त्यसलाई चाहिँ प्रणालीगत हिसाबले आफ्नो एउटा पेसा नै बनाएर लागेको विदेशीहरू सायद एकदमै कम होला।
हो,
हजुर, त्यस्तै 5-6 जनाको सङ्ख्यामै होला। किनभने त्यो तौइन भन्ने जुन प्लेटफर्म छ विदेशीको लागि खोलिएको प्लेटफर्म चाहिँ होइन।
होइन होइन।
म आफू पनि कसरी त्यहाँ चाहिँ प्रणालीगत हिसाबले जोडिन पाएँ भने, किनभने म पनि कम्पनी अन्तर्गत छु होइन, कम्पनी त्यसमा जोडिएको र म चाहिँ त्यो कम्पनीको एउटा कामदारको नाताले चाहिँ मैले त्यो प्रणालीगत हिसाबले काम गरिरहेको छु।
तपाईँको त त्यहाँ प्रतिस्पर्धा त चिनियासँग प्रतिस्पर्धा, चिनियासँग पनि एकदम सुपरहिट व्यक्तिहरूसँग प्रतिस्पर्धा।
हजुर हजुर
किनभने तपाईँले भनौँ न कहिलेकाहीँ 3 घन्टासम्म प्रत्यक्ष सामाजिक सञ्जालमा बसेर बेच्नु पर्यो केही कुरा, एकछिनको लागि सेम्पू बेच्नु पर्यो भनौँ, यो सेम्पू यस्तो हुन्छ यस्तो हुन्छ, यसले कपाल राम्रो बनाउँछ, तपाईँको चार्मिङ ल्याउँछ, यहाँ त्यहाँ भनेर एकदम निरन्तर बोल्नु पर्यो।
हजुर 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 हजुर
यसमा दुई तिनवटा कुराको चुनौती।
हजुर
पहिलो कुरा त तपाईँको चिनिया भाषा त्यो सामाजिक सञ्जाल हेर्ने सबैले बुझ्ने गरी बोलेको हुनु पर्यो।
भाषा बोलेको हुनु पर्यो,
दोस्रो कुरो अरूले भन्दा राम्रो तपाईँले प्रवर्धन गर्नु पर्यो, बेच्न सक्नु पर्यो, नत्र तपाईँको त भोलि त्यो जागिरकै चाहिँ सवाल छ।
पर्यो पर्यो। हजुर, सवाल छ। हजुर
अनि तेस्रो कुरा त्यसमा तपाईँलाई इनर्जी पनि भनेको त्यो तपाईँले म एकछिन थकाइ लाग्यो भन्न पनि पाइँदैन त्यो निश्चित समय।
हजुर, पाइँदैन पाइँदैन।
त्यो अनुभव अलिकति सुनाइदिनुहोस् न, किनभने यो नेपालमा पनि अब बिस्तारै अनलाइन सेलिङका कुराहरू आइरहेका छन् अनि वाकपटुता एकदम मिठो बोलेर सरर बोलिरहनु पर्ने होइन, नकिन्ने मान्छेलाई पनि किनौँ किनौँ भन्ने बनाउनु पर्ने अवस्था छ।
हजुर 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 हो।
अलिकति त्यो अनुभव सुनाइदिनु न।
अब त्यो प्रतिस्पर्धा चाहिँ एकदमै उच्च नै छ, किनभने अनलाइन प्लेटफर्मलाई प्रयोग गरेर आफ्नो सेल्सलाई बढाउने किसिमको एउटा चलन त चीनमा आउन थालेको त्यस्तै 3-4 वर्षै भइसक्यो होइन। त्यसमा प्रतिस्पर्धा त निकै उच्च नै छ। त्यसमा आफूले आफूलाई दह्रो प्रमाणित गर्नको निम्ति त हजुरले भनेको जस्तै भाषाको चुनौती पनि हुन्छ र भाषा सँगसँगै कसरी आफूले आफूलाई आफूले प्रस्तुत गरिरहेको प्रडक्टहरू चाहिँ अब्बल छ भन्ने कुरा देखाउनलाई त्यसका टेक्निकहरू पनि हुन्छन्। त्यो टेक्निकहरूको बारेमा जानकारी पनि हुनु पर्यो र तपाईँले भने जस्तै ऊर्जा पनि चाहिन्छ, निरन्तर रूपमा बोलिराख्नुपर्ने हुन्छ। यहाँसम्म कि एकैचोटि 5-6 घन्टासम्म उभिएको उभिए गरेर त्यसको विषयमा चिज त एउटै हो, एउटा दुईवटा चिजहरू नै हुन्छ, त्यही एउटा दुईवटा चिजलाई नै कतिचोटि घुमाइ फिराइ चाहिँ विभिन्न तौर तरिकाले होइन, विभिन्न कोणहरूबाट त्यसको वर्णन गर्नुपर्ने हुन्छ होइन।
हो।
त्यो त चुनौतीपूर्ण नै काम छ त्यो।
अर्को चाहिँ माइक्रो ब्लग बनाउँदाखेरि, भिडियोहरू बनाउँदाखेरि जस्तो अहिले चाहिँ विश्वव्यापी ट्रेन्ड छ, जसले छोटो भिडियो बनायो त्यो लोकप्रिय हुन्छ र जानकारी पनि त्यसमा चाहिँ पूर्ण हुनु पर्यो।
हजुर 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 हजुर
तपाईँको भिडियोहरू हेरेँ मैले, एकदमै व्यावसायिक रूपमा र त्यो एकदमै राम्रो शब्दहरू सुगठित रूपमा राखिएको छ, कतै अकमकिएको छैन, कतै कुराहरू दोहोरिएको छैन।
हजुर
अब यो चाहिँ हाम्रो नेपालमा पनि साथीहरू जसले चाहिँ भिडियो बनाउनुहुन्छ उहाँहरूले पनि सन्देश देउजाको भिडियो हेरेर सिक्न सक्नुहुन्छ। तपाईँले यहाँ चाहिँ जवाफ दिनुपर्नेछ। तपाईँले त्यो रिसर्चको लागि, त्यो तयारीको लागि कति तयारी गर्नुहुन्छ, के के तयारी गर्नुहुन्छ? जस्तो स्क्रिप्टहरू लेख्नु पर्यो होला, अथवा आफूले एउटा माइन्डमा एउटा फ्रेम बनाउनु पर्यो, म यति मिनेटमा यति सेकेन्डमा यो जानकारी दिन्छु अनि फेरि क्यामेरामा यो एङ्गलबाट लिन्छु भन्ने कुरा, यसको बारेमा अलिकति भनिदिनुहोस् न, अरूले पनि सिक्ने मौका पाउनु।
हजुर हजुर हजुर। अब यस्तो छ, हजुरले भने जस्तै अब पहिला जस्तो हामी कुनै पनि विषयमा लामो भिडियो बनाइराख्न सक्दैनौँ। लामो भिडियो बनायो भने आजभोलिको ट्रेन्ड अनुसार मान्छेले हेर्दैनन्, त्यति मन पर्छ, सबैसँग त्यति धेरै समय पनि हुँदैन।
हेर्दैनन् मान्छे।
त्यही भएर जानकारी धेरै हुन्छ, जानकारीहरू धेरै हुन्छन् र ती जानकारीहरूलाई कसरी एउटा सानो भिडियोभित्र समेट्ने भन्ने कुरा एउटा चुनौती नै हो। तर हरेक तपाईँले कन्टेन्ट बनाउँदै गर्दाखेरि त्यो कन्टेन्टको उद्देश्य हुन्छ। मेरो उद्देश्य के हो, त्यो बनाइसकेपछि मैले त्यो विषयमा चाहिँ धेरैभन्दा धेरै मान्छेलाई कति जानकारीहरू चाहिँ उनीहरूमा प्रेषित गर्ने, होइन? थोरै हुनसक्ला, धेरै हुनसक्ला, होइन? विशेष गरी मैले त्यो भिडियो मार्फत के गर्न चाहेको छु त्यो आफू त्यो चिजमा चाहिँ आफ्नो उद्देश्यको विषयमा चाहिँ प्रष्ट हुनु पर्यो।
स्पष्ट हुनु पर्यो।
हजुर, स्पष्ट भइसकेपछि अब त्योसँग सम्बन्धित जानकारीहरू चाहिँ मलाई कति थाहा भएको हुनसक्छ, थाहा नभएको हुनसक्छ, ती सबै विषयलाई चाहिँ मैले आफूले चाहिँ टिपोट गर्ने गर्छु। भिडियो बनाउनुभन्दा अगाडि, कन्टेन्ट बनाउनुभन्दा अगाडि एक एक गरेर टिपोट गर्ने गर्छु र त्यसलाई भाषागत हिसाबले अब मैले अगाडिदेखि पछाडिसम्म कसरी जोड्ने त, पहिला के गर्ने, एउटा सिक्वेन्स हुन्छ नि, त्यसको अर्डर हुन्छ, पहिला के भन्ने पछि के भन्ने, अनि ताकि अब यहाँ चाहिँ चिनिया भाषामा चाहिँ वान बोली भनेर भन्छन्, होइन? किनभने त्यसका विभिन्न चरणहरू हुन्छ।
चरणहरू होला।
किनभने त्यो टेक्निकल हिसाबले सामाजिक सञ्जालको भिडियोहरू कति मान्छेमा चाहिँ त्यो पुग्छ, कति मान्छेलाई चाहिँ त्यो प्लेटफर्मले चाहिँ त्यो भिडियोलाई पुर्याउँछ भन्ने कुराको एउटा आधार भनेको चाहिँ सुरुदेखि अन्तिमसम्म कति प्रतिशत मान्छेले हेरे, त्यो प्रतिशत जति धेरै हुन्छ त्यति नै बढी त्यो भिडियो मान्छेहरूकोमा पुग्छ। अब त्यो सुरुदेखि अन्तिमसम्म मान्छेलाई हाम्रो हेराउने कोसिस हो, होइन? हेराउने कोसिस हो।
तान्नु पर्यो दर्शकलाई
त्यसको लागि चाहिँ हजुर अर्डर मिल्नुपर्ने हुन्छ, सिक्वेन्स मिल्नुपर्ने हुन्छ। पछि गरे पनि हुन सक्ने कुरालाई हामीले अगाडि नै राखिदियौँ भने मान्छे अगाडि उनीहरू हेर्दैन, रुचि हुँदैन, जान्छन्, होइन?
हेरेर।
त्यही भएर त्यसको अर्डर मिलाउनु पर्ने हुन्छ।
तपाईँले एउटा कुरामा धेरै पहिलेदेखि मलाई व्यक्तिगत रूपमा पनि चासो राख्नु भएको थियो।
हजुर हजुर
हाम्रो नेपाली दूतावासमा पनि यो कुरा तपाईँले गर्नुभएको मैले सुनेको छु।
हजुर
चिनिया यही तौइङ जस्ता चिनिया टिकटक जस्ता तौइङ भनिन्छ, तौइङ लगायतका चिनिया माइक्रो ब्लगहरूमा नेपालको धेरै प्रचार प्रसार गर्न सकिन्छ भनेर र तपाईँले प्रयत्न पनि गरिरहनु भएको छ।
हजुर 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 हजुर
वर्षको एकचोटि दुईचोटि नेपालमा गएर विभिन्न छोटो भिडियोहरू बनाएर गरिरहनु भएको छ। के के गर्न सकिएला नेपालको पर्यटन, नेपालको भूगोल, नेपालको संस्कृति, नेपालको खानपानलाई यहाँ चाहिँ चीनमा प्रवर्धन गर्नको लागि के के गर्न सकिन्छ अथवा तपाईँको योजनाहरू के छ?
हजुर हजुर हजुर। अब यस्तो छ, हामीले एउटा कुरा चाहिँ प्रष्ट रूपमा बुझ्नुपर्छ, चाहे त्यो नेपालमै होस् या त चीनमै होस् या त संसारको जुनै पनि कुनामा होस्, आजको दिनमा मोबाइलबाट चाहिँ कोही पनि मान्छे टाढा हुन सक्दैन। 24 घन्टा यो हाम्रो तेस्रो हात जस्तो भइसक्यो है।
हो।
मोबाइल बिना हाम्रो जिन्दगी, हाम्रो सामान्य जीवनमा गरिने धेरै जस्ता क्रियाकलापहरू पनि पुरा हुन सक्दैन। र चीनमा तपाईँले याद गर्नुभयो भने त बसमा चढिरहेको बेलामा, मेट्रोमा चढिरहेको बेलामा प्राय मान्छेहरू यसरी निहुरेरै फोनमै, मोबाइल फोनमै जोडिरहेको। त्यो भन्नुको अर्थ मान्छेको दिनचर्या मोबाइलमै छ, जे जे जति छ मोबाइलमै भइरहेको छ। त्यहाँ के हेर्दैछन् त? प्रायः जस्तो सामाजिक सञ्जाल नै हेर्लान्, होइन? भन्न खोजेको हामीले हाम्रो नेपालको प्रचार प्रसार चीनमा गर्ने हो भने दर्शकहरू के चिजमा चाहिँ रुचि राख्छन्, होइन? कुन माध्यमबाट चाहिँ आफूलाई चाहिने जानकारीहरू लिन्छन् भन्ने कुरा चाहिँ आफूले प्रष्ट हुन जरुरी छ। अब सारा चिजहरू चाहिँ सामाजिक सञ्जालमै हुन्छ।
यो संसारभरि नै अहिलेको रुचाइएको सबैभन्दा राम्रो माध्यम हो जानकारी लिने दिने। त्यसमा अब हामीले भर्खर विशेष रूपमा चर्चा पनि गऱ्यौँ, तौइन भन्ने एउटा माध्यम छ, त्यस्तै त्यो जस्तै अन्य अब श्रीमिहाओ भन्ने पनि छ, ख्वाइसो भन्ने पनि विभिन्न त्यस्ता सामाजिक सञ्जालहरू छन् जसको अत्याधिक प्रयोग गर्छन् चिनियाहरूले। हामीले पनि त्यो कुरालाई सरकारी तौरमै त्यो चिजलाई चाहिँ बुझेर त्यसैलाई माध्यम बनाएर कसरी प्रचार प्रसार गर्न सकिन्छ भन्ने कुरामा।
त्यही त, जस्तो अब नेपालले तपाईँको प्रयत्नमा के के हुनसक्छ, कुन कुन क्षेत्र हुनसक्छ नेपालको अथवा चिनियाले रुचाउने कस्ता विषय हुन सक्छन्?
हजुर हजुर। अब मेरो आफ्नो अनुभवमा है, अब यो अध्ययन भएको विषय त होइन, चिनियाहरू किन नेपाल पुग्छन् भन्ने कुरा गर्दै गर्दाखेरि अब यत्रो ठुलो जनसङ्ख्या भएको देश होइन, 1 अर्ब 40 करोड त यहाँको जनसङ्ख्या छ, त्यसमध्येमा कति प्रतिशत मान्छे चाहिँ नेपाल पुगे, अब नेपालको कुन कुराले चाहिँ उनीहरूलाई नेपालसम्म तान्यो भन्ने कुराहरू हुन्छ। कसैलाई अब एडभेन्चर मन पर्छ, ट्रेकिङको लागि जान्छन्, बन्जी जम्पिङको लागि जान्छन् होइन। कसैलाई चाहिँ यहाँ काम गर्दा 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 एक किसिमको कृत्रिम जस्तै देखिने समाजमा बस्दा बस्दा थकित भएर म खुल्ला हुन चाहन्छु भनेर चाहिँ अब खुल्नको निम्ति पनि नेपालसम्म पुग्छन् होइन। अब कसैले चाहिँ नेपाल यति नजिकको एउटा देश, सानो देश होइन, तर हामीभन्दा एकदमै फरक छ, अलि अनौठो किसिमको छ होइन, अनि त्यही नौलो चिज अनुभव गर्नको निम्ति नेपाल पुग्छन्। कोही चाहिँ धार्मिक हिसाबले चाहिँ लुम्बिनी जान चाहन्छु, बौद्ध जान चाहन्छु, बुद्धको जन्मस्थल म हेर्न चाहन्छु भनेर पुग्छन् होइन। सबैको आफ्नो आफ्नै एउटा मोटिभेसन हुन्छ नेपाल पुग्ने, प्रायः जस्तै यही कारणहरू नै हुन् होइन।
चितवनमा हात्तीमा चढेर एकसिँगे गैँडा हेर्ने, पोखरामा गएर प्याराग्लाइडिङ गर्ने, पर्वतमा गएर बन्जी जम्पिङ गर्ने, अनि त्रिशुलीमा गएर ऱ्याफ्टिङ गर्ने, अनि विभिन्न जस्तो नेवारी खानेकुराहरू, जात्राहरू है, गाई जात्रा भयो, कुमारी जात्रा भयो, दसैँ तिहार, होली।
हजुर, गर्ने, बन्जी जम्पिङ गर्ने हो, गर्ने, हजुर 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 हजुर, गाई जात्राहरू, हजुर हजुर हजुर, यी सबै चिजहरू छन्। मैले भन्न खोजेको चाहिँ हामीले नेपालको बारेमा जसरी परम्परागत ढङ्गले हामीले युरोपियन देशहरूमा, अमेरिकन देशहरूमा प्रचार प्रसार गर्थ्यौँ, अब अलिकति फरक ढङ्गले चिनमा चाहिँ नेपालको प्रचार प्रसार गर्दाखेरि, पर्यटनको प्रवर्धन गर्न खोज्दाखेरि थोरै फरक ढङ्गले सोच्नुपर्ने आवश्यक छ। किनभने नेपालमा जाने विदेशी पर्यटकहरूलाई एकै नजरले हेर्नु हुँदैन।
हुँदैन।
जुन मोटिभेसनले युरोपियन या त भनौँ अमेरिकन पर्यटकहरू नेपाल आइपुग्छन्, चिनियाहरू त्यो मोटिभेसनले पुगेको नहुन सक्छ। हामीले यदि फेरि त्यही परम्परागत ढङ्गले हाम्रो सगरमाथा भनेरै चिनियाहरूमा धेरै प्रचार प्रसार गर्न खोज्यौँ भने अब उनीहरू आफ्नै तिब्बतबाट पनि त हेर्न सक्छन् नि, अवलोकन गर्न सक्छन् होइन। हामीले चाहिँ अहिले मैले भनेको जस्तै कोही धार्मिक उद्देश्यले जान्छन्, कोही चाहिँ नौलो चिज हेर्न त्यहाँ पुग्छन् होइन। एउटा म साथीभाइहरूमा गफ गर्दै गर्दाखेरि म एउटा शब्द प्रयोग गर्ने गर्छु होइन, एउटा शब्दावली प्रयोग गर्ने गर्छु। अब यो फर्मल्ली त्यो भन्न कतिको उचित होला मलाई थाहा छैन। हाम्रो नेपालको चाहिँ सबैभन्दा दुःखद पक्ष भनेको हाम्रो गरिबी हो, तर सँगसँगै हाम्रो सबैभन्दा बलियो पक्ष भनेको पनि गरिबी नै हो। त्यो पर्यटन क्षेत्रमा अझ बढी लागु हुन्छ। हामी किन अझैसम्म फरक छौँ त होइन? खास गरी चिनियाहरू किन नेपाल पुग्छन् भन्दाखेरि कता कता हाम्रो गरिबीमा लुकेका खुसीहरू हेर्न पुग्छन् क्या।
हो।
मेरो नजरबाट मैले मेरो अनुभव यहाँ बताउँदैछु होइन। गरिबी भनेर त्यहाँका हाम्रो भोका नाङ्गा मान्छेहरू होइन कि त्यही गरिबीमा लुकेको खुसी हेर्न चाहन्छन् उनीहरू। यति सम्पन्न भइसके आजका,
एउटा अनुहारमा आउने निर्दोषपन, एउटा चाहिँ आनन्दसँग चाहिँ हाँस्ने, कुनै पीडा लुकाएको छैन, आनन्दसँग चाहिँ मान्छे खुसी छ नि त।
हजुर, इनोसेन्स, हजुर, हाँस्ने छैन, छन् छन्, हजुर, छैन, हजुर।
मान्छेलाई पुगिसरी छैन तर खुसी छ।
त्यही सिलसिलामा मैले एउटा कथा जोड्न चाहेँ। मैले कुनै बेलामा एउटा गुरुले भनेको मैले सुनेको थिएँ। एउटा देशमा चाहिँ चित्रकला प्रतिस्पर्धा भएछ। राजालाई चित्रकला अति नै मनपर्ने, अनि प्रजाहरूलाई चाहिँ ल कसले चाहिँ चित्र राम्रो कोर्न सक्छ, प्रथम हुनेले चाहिँ फलानु फलानु पुरस्कार भनेर तोकिदिइसकेपछि गजब गजबका चित्रकारहरू त्यहाँ आइपुगेछन् र उनीहरूलाई एउटा चित्र बनाउने विषय दिएछ। विषय चाहिँ के हो भने शान्ति, त्यो चित्रमा शान्ति झल्किनु पर्यो भनिसकेपछि मान्छेले आफ्नो तरिकाले चित्र कोर्न थाले। त्यसमध्ये अन्तिममा गएर दुईजनालाई चाहिँ राजाले छाने। अब प्रथम कसलाई बनाउने त भन्ने चाहिँ त्यहाँ एउटा सङ्कट पर्यो। अनि त्यसमध्येमा एकजनाले चाहिँ के बनाएछ भने शान्ति देखाउनको निम्ति एउटा सेतो हिमाल, हिमाल मुनि चाहिँ निलो पानी भएको एउटा ताल हैन, अनि निलो आकाश, सेतो बादल, हेर्दै आनन्द आउने। अनि एउटा त्यो थियो भने राजालाई अति नै मन पर्यो। फेरि अर्कोले के बनाएको रहेछ भने जताततै होहल्ला हुल दङ्गा हैन, आकाशमा चाहिँ चट्याङ पर्न लागेको, हावाहुरी चलिरहेको, कालो भएर चाहिँ बादल मडारिरहेको, अनि त्यसमा एउटा रुख रहेछ, ठुटो रुख हैन, जसमा पातहरू पनि के पनि थिएन। त्यही रुखको एउटा हाँगोमा चाहिँ चराले सानो गुँड बनाएको रहेछ। त्यो गुँडमा चाहिँ साना बचेराहरू, बच्चाहरू चाहिँ ची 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 कराइरहेको हैन। अनि माउले आएर चाहिँ त्यो बच्चाहरूलाई चाहिँ आहारा खुवाइरहेको, त्यस्तो किसिमको एउटा चित्र रहेछ।
त्यस्तो त्यसो
अब भन्नुहोस् राजाले कुन छाने होला
भन्न सकिँदैन, हुनसक्छ दोस्रो चित्र छानेको हुनसक्छ, किनभने त्यो त्यत्रो धेरै चाहिँ प्राकृतिक प्रतिकूल हुँदाखेरि पनि शान्तसँग आफ्ना बच्चाको लागि चाहिँ उसले चारो दिइरहेछ भन्ने व्याख्या पनि हुनसक्छ।
भन्न सकिन्? दोस्रो। हजुर हजुर, यो कथा हजुर दिइरहेछ, हजुर
पहिलो त यसै पनि सबैले छान्ने भइहाल्यो।
छान्ने भइहाल्यो। हजुर ठ्याक्कै तपाईँले भने जस्तै यो दोस्रो नै छान्यो। अब यही चिजलाई मैले नेपालसँग कसरी जोड्न चाहेँ भने हाम्रो नेपालमा कता कता भइरहेको चिज पनि यही नै छ। हो, गरिबी छ हैन, हाम्रा बाटाहरू पनि त्यति राम्रा नहोलान् हैन, झन् चीनको तुलनामा त अत्यन्तै मुनि छौँ हामी आर्थिक हिसाबले, त्यहाँका पूर्वाधारका हिसाबले। तर त्यही चिजमा हामी हेर्न सक्छौँ, हामी दैनिक रूपमा देख्न सक्छौँ मानिसहरू हाँसी नै रहेका छन्, परिवारसँग रमाइ नै रहेका छन्, हामीसँग नाच्ने फुर्सद पनि छ, हामीसँग गाउने फुर्सद पनि छ, हामीसँग खेतमा गएर थोरै काम गर्ने फुर्सद पनि छ, बेलुका समय मिलिसकेपछि फेरि परिवारहरूसँग बसेर गफिने समय पनि छ। हाम्रो सबैभन्दा बलियो पक्ष यही नै रहेछ र पर्यटनमा त अझ बढी लागु हुन्छ। मैले देखेको अधिकांश अब धार्मिक पक्ष र प्राकृतिक सुन्दरतामा रमाउने पर्यटकहरू छुट्टै होलान्, तर अधिकांश जो नेपाल जान चाहन्छन् र नेपाल दैनिक जीवनको रहनसहन हेर्न, किनभने त्यो यहाँभन्दा नितान्तै फरक छ।
दैनिक जीवनको रहनसहन हेर्नको लागि फरक छ।
किनभने यहाँका ठुला ठुला सहरमा त्यो चिजहरू आजभोलि म खोजेर पनि पाइँदैन कि। त्यही चिजको अनुभूति गर्नको निम्ति चाहिँ चिनिया पर्यटकहरू त्यहाँ पुग्छन्। यही विषयलाई विषयवस्तु बनाएर हामीले आज अबको दिनमा चाहिँ अघि मैले भनेका सञ्जालहरूको प्रयोग गरेर प्रचार प्रसार गऱ्यो भने त्यो अत्यन्तै उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। र अर्को कुरा, त्यही गरिबीमा लुकेको अर्को कुरा के छ भने पर्यटन बाहेकको कुरा है, हाम्रा उत्पादनहरू होला एकदम कम छन् हैन, तर जति पनि छन् त्यो अर्ग्यानिक छ हैन, प्राकृतिक छ भन्ने कुरा एउटा एक किसिमको बुझाइ चाहिँ अधिकांश चिनिया जनताहरूको छ। त्यो पनि एउटा सबैभन्दा त्यो पनि हाम्रो चाहिँ बलियो पक्ष हो, त्यसबाट हामी टाढा हट्नु हुँदैन। अघि मैले भने गरिबी नै हाम्रो सबैभन्दा बलियो पक्ष हो।
रविजी, केही प्रश्न सोध्नु छ कि बाँकी मैले सोध्नुपर्छ कि नभए अब म टुङ्ग्याउँछु? छैन? सन्देशजी, तपाईँले धेरै साना साना कुरा जो चाहिँ चिनिया र नेपाली जनस्तरमा जोडिने कुरा, सांस्कृतिक पक्षका कुरा गर्नुभयो।
हजुर हजुर
विशेष गरी आज हामी चाहिँ दुई देशबीचको सांस्कृतिक सम्बन्ध, चिनिया चलचित्र नचा दुईले पारेको प्रभावकै सिलसिलामा आज हामी यो प्रसङ्गमा कुराकानी गऱ्यौँ। हामीले लामो कुराकानी पनि गऱ्यौँ। बिदा माग्नुभन्दा अगाडि फेरि पनि तपाईँको सुमधुर स्वरमा एउटा चिनिया गीत सुन्ने र अनि हामी बिदा माग्छौँ।
हजुर। 把你的情画在家乡的山顶，甜蜜的笑容定格在我心里，深情的歌声描绘你的美丽，只为让你永驻我心里。我用爱画一个俊俏可爱的你，让我在梦中无数次见到你。梦你的时候，我不愿醒来，只为把你画在我心里。好，好，好啊，画上你的美丽，只为把你画在我心里。धन्यवाद।
विश्ववास, यो गीतको अर्थ चाहिँ के, यसको भाव अलिकति भनिदिनुहोस् न।
यो चाहिँ यसलाई हाम्रो लोकगीत जस्तै हो। यो चाहिँ प्राय यो भित्री मङ्गोलियामा गाउने गरिन्छ। यो धुनलाई चाहिँ सुन्दा कता कता त्यही ठुलो घाँसे मैदानमा पुगेको जस्तो पनि थोरै महसुस हुन्छ होइन। हाम्रो लोक भाका जस्तै हो, एउटा प्रेम गीत हो भनौँ न।
हजुर, ल यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी दिनमा दुई देशबीचको सांस्कृतिक सम्बन्धमा जुन खालको सक्रियता छ यो कायम रहोस् र यसको लाभ दुवै देशले, नेपालले पनि चीनले पनि प्राप्त गरून्।
हजुर हजुर
तपाईँ युवा उमेरमै हुनुहुन्छ तर धेरै काम गरिसक्नु भएको छ, अझै धेरै काम गर्न सक्नुहोस्। अब हाम्रो चाइना मिडिया ग्रुपले पनि दुई देशबीचको जनस्तरको सम्बन्धलाई जोड्ने काम गरिरहेको छ, त्यसकारण तपाईँसँग पनि हाम्रो सहकार्य हुने सम्भावना हुन्छ भविष्यमा। यहाँलाई शुभकामना।
हजुर, धेरै धेरै धन्यवाद। मलाई पनि यस लोकप्रिय कार्यक्रम मार्फत आफ्ना दुई शब्दहरू यहाँ राख्ने मौका दिनुभएकोमा फेरि पनि धेरै धेरै धन्यवाद।